Prem Drishti, where hearts and vision align. मोतीको कथा, सडकबाट सुन्दर जीवनतर्फको यात्रा। काठमाडौँको भीडभाड, धुलोले भरिएको साँगुरो सडक, जहाँ मानिसहरू आफ्ना दैनिक व्यस्ततामा व्यथित भएका हुन्छन्। त्यो सडकमा बाँच्नका लागि होइन, बस्नका लागि पनि सुरक्षित ठाउँ पाउन गाह्रो थियो उसको लागि। त्यही अस्तव्यस्त सहरको एक कुनामा एक जिउँदो प्राणी, एउटा कुकुर, न नाम, न थलो, न खानेकुराको ठेगान, न त चिनेको कोही, एक्लो भएर बस्थ्यो। उसलाई कसैले नामले सम्बोधन गर्दैनथे। "ए कुकुर, हट, भाग!" यस्तै शब्दहरूमा मात्र उसको अस्तित्व सीमित थियो। दैनिक ज्यानको बाजी लगाउँदै ऊ ट्राफिक पार गर्थ्यो। कहिलेकाहीँ बाँच्ने चाहना भन्दा बढी बस समय गुजार्नै उसका लागि प्राथमिकता जस्तो बनेको थियो। पसल होटेलका बचेका स्यालो खाना टिपेर पेट भर्नु, त्यो पनि कहिले खान पाउँछ, कहिले पाउँदैन। कुनै छायामा शरीर थकाइ पुर्याउनु अनि घाम, वर्षा, चिसो सबै सहनु उसको दिनचर्या बनिसकेको थियो।
उसको दायाँ खुट्टामा केही लङ्गडोपन थियो। गाडीको ठक्करले सायद हड्डी भाँचिएको थियो। उपचार, मरहमपट्टि त टाढाको कुरा। उसले मायाले दिएको खानेकुरा, एक मायाको नजर पनि कहिल्यै पाएको थिएन। कसैले उसलाई हेरेर करुणा देखाउँदैनथिए। मानिसहरूको दुनियाँमा ऊ एक हराएको छाया मात्र थियो। एक दिन साँझ झमझम पानी परिरहेको थियो। सहर झन अस्तव्यस्त थियो। मानिसहरू छाता तान्दै, ओत खोज्दै दौडिरहेका थिए। पसलका सटरहरू धमाधम बन्द हुँदै थिए। त्यही भिडमा कुकुर पनि ओत खोज्दै एक पसलको आँगनमा छिर्यो, तर पसलेले झर्किएर लखेटिदियो, "हट, भिजेको कुकुर, बाहिर जा।" ऊ भिज्दै, काम्दै, थरथराउँदै एउटा रुखमुनि भिज्दै लुक्यो। उसको आँखा, भिजेको अनुहार अनि काँपिरहेको शरीरले एक गहिरो पीडा बोलिरहेको थियो, एक मौन पीडा जसलाई कसैले सुन्ने फुर्सदै थिएन। तर त्यो दिन फरक थियो। त्यो दिन भाग्यले नयाँ मोड लिएको थियो। भीडभाडकै बीच एउटा सानी केटी मीरा आफ्नो बाबुसँग बजार गइरहेकी थिइन्। उनको हात बाबुको हातमा गाँसिएको थियो, आँखा भने वरपरको संसार हेर्दै। हिँड्दै हिँड्दै उसले त्यो रुखमुनि लुकेको, पानीले भिजेको, काँपिरहेको कुकुर देखिन्। एकछिन ऊ रोकिन्। "बाबा, हेर्नु त, त्यो कुकुर, त्यो त काँपिरहेको छ।" बाबुले हेरिहेरे अनि भने, "त्यो त सडकको कुकुर हो छोरी, यस्ता त धेरै हुन्छन् यहाँ।" तर मीराको आँखा भने त्यो कुकुरबाट हटेन। त्यो नजरमा एउटा विशेष कुरा थियो, माया, दया र समर्पण। "बाबा, हामी यसलाई घर लगाउन है, उसलाई हाम्रो माया चाहिएको छ, प्लिज।" बाबुले झस्किए, केही सोचेर टाउको हल्लाए। "हामीसँग कुकुर राख्ने व्यवस्था नै छैन मीरा।" "तर बाबा, उसले त केही गल्ती गरेकै छैन। उसलाई बस्ने ठाउँ पनि छैन। हामीले सघाएनौँ भने कसले सघाउने, कसले माया दिने?" मीरा बोलिरहिन्। उसको हरेक शब्दमा निर्दोषता थियो, सच्चाइ थियो। अन्तत बाबु पग्लिए। त्यो साँझ रुखमुनि काँपिरहेको जीवन एउटा नयाँ यात्रातर्फ लाग्यो। उनीहरूले उसलाई बोकेर घर लगे, सिधै पशु चिकित्सक कहाँ लगे, चोटहरूको जाँच गराए। उसको लागि औषधि ल्याइयो, नुहाइदिए, सफा बनाए अनि मीराले मुस्कुराउँदै उसलाई एउटा नाम दिइन्, मोती। "अबदेखि तिमी हाम्रो परिवारको सदस्य हौ मोती," मीरा खुसीले हाँस्दै भनिन्। दिन बित्न थाले, मोतीको जीवन पनि फरिन थाल्यो। अब ऊ सडकको लागि होइन, घरको लागि बाँच्न थाल्यो। समयमै तातो खाना, सफा पानी, कोमल ओछ्यान अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, उसले माया पायो। उसको लङ्गडोपन बिस्तारै निको हुन थाल्यो। ऊ फेरि बलियो भयो, स्वस्थ भयो। कहिले सास फेर्न मात्र बाँच्ने त्यो कुकुर अब दौडिन थाल्यो, हाँस्न थाल्यो, मीरासँग खेल्दै, उसको पाइला पाइला पछ्याउँदै। अब घर वरिपरिका अरू बच्चाहरू पनि उसलाई माया गर्न थाले। कोही उसलाई बिस्कुट दिन्थे, कोही उसको गाला सुमसुम्याउँथे। जो पहिले "हट कुकुर" भनेर कराउँथे, उनीहरू पनि अब "हेर न, मोती आयो" भनेर खुसी हुन्थे। मोती अब केवल कुकुर थिएन, ऊ स्नेह, त्याग र उद्धारको प्रतीक बनेको थियो। सडकले उसलाई बाँच्न सिकाएको थियो। मीराको मायाले उसलाई बाँच्नुपर्ने कारण दिएको थियो। शिक्षा। कहिलेकाहीँ जीवनले अँध्यारो गल्लीमा डुबुलाइरहेको हुन्छ।
तर एउटा सानो माया, दयालु आत्मा, एउटा स्वच्छ दृष्टिले त्यो जीवनलाई नयाँ उज्यालोतर्फ डोर्याउन सक्छ। कुनै पनि प्राणी मायाको हकदार हुन्छ अनि माया दिन सक्ने क्षमता हामी सबै मानिसमा हुन्छ। मोती जस्तै हाम्रा वरपर पनि थुप्रै कहानीहरू छन् जो हाम्रो सानो माया पर्खिरहेका छन्। कुनै दिन तपाईँ पनि कसैको मीरा बन्न सक्नुहुन्छ।
यो भिडियो अन्तिमसम्म हेरिदिनुहुने सम्पूर्ण दर्शक महानुभावलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो कथा हजुरहरूलाई कस्तो लाग्यो, कृपया आफ्नो अमूल्य प्रतिक्रिया दिन नबिर्सनुहोला। अनि हाम्रो प्रेम दृष्टि च्यानललाई माया गरेर सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गरिदिनुहोला। धन्यवाद।